डिजेल पेट्रोलको मूल्य घट्यो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले आज बिहानदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर रु 2, डिजेल तथा मट्टीतेलमा प्रति लिटर रु 1 घटाएको हो। आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर रु 5 र अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनमा प्रति किलोलिटर अमेरिकी डलर 37ले घटाएको निगमले जनाएको छ। निगमले पेट्रोल पहिलो, दोस्रो र तेस्रो वर्गका क्षेत्रमा प्रति लिटर क्रमशः रु 160.50, 162 र 163 तथा डिजेल र मट्टीतेल प्रति लिटर क्रमशः रु 151 रुपियाँ 50 पैसा, 153 रुपियाँ र 154 रुपियाँ तोकेको छ। आन्तरिक तर्फको हवाई इन्धनको मूल्य समायोजन भएर प्रति लिटर रु 132 रुपियाँ कायम गरिएको छ भने अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्य प्रति किलोलिटर अमेरिकी डलर 1500 तोकिएको छ। निगमले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल डिपोलाई सूचीकृत गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको भाउ घटेर आएकाले स्थानीय बजारमा पनि समायोजन गरिएको निगमद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। एलपी ग्यासको खरिद मूल्यमा प्रति सिलिन्डर 35 रुपैयाँ 11 पैसाले बढेर आएको भए पनि हाललाई बिक्री मूल्य यथावत नै राखिएको निगमले जनाएको छ।